पछिल्लो समयमा युट्युबमा एकदमै चर्चा कमाएकी र भाइरल भएकी पुजा देबकोटा पहिलो गीत रेकर्डको लागि काठमाडौँमा आएका थिए र जुन गीतमा सम्पूर्ण लागत खर्च सङ्गीतकार तथा गायक बसन्त सापकोटा सरले जिम्मा लिनुभएको थियो। हामी यो भिडियो मार्फत उहाँलाई धन्यवाद भन्न चाहन्छु र पहिलो गीत के कस्तो भयो हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, साथै सेयर अनि सब्सक्राइब पनि गर्नुहोला।
नपाए खबर नभो केही बात गई बसेका छौ कि कसैको माया जालमा फसेका छौ। नपाए खबर नभो केही बात, नपाए खबर नभो केही बात। औँसीको रात सरी भो बाबा तिम्रो साथ, रात सरी भो बाबा तिम्रो साथ।
त्यो उसहरू एरेन्जहरू गरेर है ढिलो गर्नु है त्यो।
खतरा।
वा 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 वा, कति राम्रो।
कस्तो राम्रो गाएको पुजुले। ल पुजु, अल the best है छोरी। ल ल के।
विगत 4 वर्षदेखि हराएको आफ्नो बाबाको यादमा पुजा देबकोटा नानीले यो गीत लेखिएको थियो र अब हजुरहरूको साथ, माया अनि हौसला, मिठो कमेन्टले गर्दा साथै बसन्त सापकोटा सरको ठुलो सहयोगले गर्दा यो गीत हजुरहरूको माझमा आउँदैछ। कृपया गरिकन हजुरहरूले हाम्रा पुजा देबकोटा नानीको गीतलाई माया साथ गर्नुहुनेछ भनी हामी ठुलो विश्वास अनि आशा राखेको छौँ।
बाबा तिमी कहाँ गई बसेका छौ कि कसैको माया जालमा फसेका छौ। नपाए खबर नभो केही, नपाए खबर।
बसन्त सापकोटा सरले यसो भन्दै हुनुहुन्छ, म रहन्जेल साङ्गीतिक यात्रामा पुजा देबकोटा नानीलाई हरेक पल हरेक क्षण मेरो साथ रहनेछ र छिटोभन्दा छिटो उसको हराएको बाबा घरमा फर्केर आउन्।